हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको आज पहिलो दिन काग तिहार मनाइयो। विद्युत प्राधिकरणले बक्यौता तिर्न दिएको समयसीमा आज सकिँदै महसुल नतिर्ने उद्योगहरूको बिजुली काट्ने तयारी। राष्ट्रपति ट्रम्पको नीति विरुद्ध अमेरिकाको 5 सहरमा प्रदर्शन, प्रदर्शनकारीद्वारा लोकतन्त्र र संविधानको पक्षमा नारा। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलद्वारा फुलहम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
आज काग तिहार पर्व यमराजका दूत कागलाई पूजा गरी मिठा परिकार खुवाएर मनाइँदैछ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठा परिकार दिएर मनाउन लागि हो। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधनासहित मिठो खाना दिई खुसी पार्ने गरिएको हो। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। यस अवसरमा कागेश्वरी मनहरा नगरपालिका 1 स्थित कागेश्वरी महादेव मन्दिरमा आज विशेष पूजा आराधना हुने गर्छ। त्यसैगरी हनुमान ढोका स्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गरिन्छ। यहाँ कागको ठूलो मूर्ति बनाइएको छ। यसै अवसरमा यम दीपदान गर्ने परम्परा हिजो साँझदेखि नै सुरु भइसकेको छ।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता तिर्न दिएको समयसीमा आज सकिँदैछ। सो अवधिमा किस्ताबन्दी सुविधा लिई बक्यौता नतिर्ने उद्योगहरूको बिजुली काट्ने तयारी प्राधिकरणले गरेको हो। किस्ताबन्दी सुविधा लिई पहिलो किस्तासम्म नतिर्ने उद्योगहरूको बिजुली फेरि काट्ने प्राधिकरणले जनाएको हो। यस्तै किस्ताबन्दी सुविधा पनि नलिने तर बक्यौता पनि नतिर्ने उद्योगका लाइन पनि काटिन सक्ने प्राधिकरणले जनाएको छ। यद्यपि किस्ताबन्दी सुविधा लिएका केही उद्योगले किस्ता तिर्न थालेको प्राधिकरणले जनाएको छ। हामा आइरन, हुलास स्टिल र अशोक स्टिल लगायतका उद्योगले पहिलो किस्ता तिरेका छन्। अन्यले अझै सुरु गरेका छैनन् र बक्यौता विवादमा पुनरावलोकन प्रक्रिया रद्द गरिएको भन्दै उद्योगीहरूले गत शुक्रबार प्रधानमन्त्रीलाई पत्र समेत बुझाएका छन्। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता 8 अर्ब 25 करोड रुपियाँ पुगेको दावी गर्दै समयमै तिर्न निर्देशन दिएको हो।
नेपाली कंग्रेसमा केन्द्रीय कार्य समितिको म्याद थप्न खोजिएको भन्दै विशेष महाधिवेशन पक्षधरले आपत्ति जनाएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 53% हस्ताक्षर बुझाए पनि पार्टीले बेवास्ता गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। संस्थापन इतर पक्ष सहितले आज पत्रकार सम्मेलन मार्फत आफूहरूको अभियानलाई बेवास्ता गरेको आरोप लगाएको हो। नेता गुरुराज घिमिरेले विशेष महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिको समय सकिएको भनेर अपमानित गर्न खोजेको बताउनुभयो। उहाँले आवश्यकता अनुसार महाधिवेशन प्रतिनिधिको कार्यकाल नसकिने भन्दै मंगिरमा विशेष महाधिवेशनको विकल्प नभएको उल्लेख गर्नुभयो। मंगिरभित्र महाधिवेशन नगर्ने नियतले केन्द्रीय समितिको बैठक छठपछि सारिएको घिमिरेले बताउनुभयो। घिमिरेले विधान अनुसार 53%ले माग गरे अनुसार मंगिरमा विशेष महाधिवेशनमा जानुको विकल्प नरहेको जिकिर गर्नुभयो।
मोहन वैद्य किरणले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिव पदबाट राजीनामा दिनुभएको छ। उहाँले उमेरका कारण आफूले सक्रिय राजनीतिबाट स्वैच्छिक अवकाश लिएको बताउनु भएको हो। 80 वर्षीय वैद्यले उमेरसँगै स्वास्थ्यको कारण देखाउँदै पद छाड्ने निर्णय गरेको उल्लेख गर्नुभयो। उहाँको स्थानमा पार्टीले सीपी गजुरेललाई महासचिव बनाउने निर्णय गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको माओवादीसँग विद्रोह गरी 2069 सालमा मोहन वैद्यको नेतृत्वमा नयाँ पार्टी नेकपा माओवादी बनेको थियो। 2081 मङ्सिरमा भएको एकता महाधिवेशनबाट वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिव बन्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तोसीमा कार्कीले पार्टीले गरेको सचिवालय विस्तारमा असन्तुष्टि जनाउनु भएको छ। आफूहरूले कार्यकारी नेतृत्व परिवर्तनको चाहना राखेको भन्दै कार्कीले सचिवालय परिवर्तनले पार्टीको रिफ्रेसमेन्ट नहुने जिकिर गर्नुभयो। सामाजिक सञ्जालमा लेख्दै कार्कीले पार्टीको महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने विषयमा निर्णय गर्नका लागि विस्तारित बैठक बोलाइए पनि 2 हप्ता अगाडि नै सचिवालय विस्तार गरिएकोमा आपत्ति जनाउनुभयो। पार्टीको कार्यशैली सच्याएर थप लोकतान्त्रिक हुन जरूरी रहेको भन्दै उहाँले पार्टीका गतिविधिहरू संगठनको तल्लो तहले समेत महसुस गर्नुपर्ने उल्लेख गर्नुभएको छ। केन्द्रीय समितिको भर्चुअल बैठकले सविता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल।
सचिवालय सदस्य मनोनित गरेको थियो।
सप्तरीको बोदेव साई नगरपालिकाको रजकपट्टि स्थित कबीर बाबा मन्दिरमा पुजारीको हत्या भएको छ। 73 वर्षीय पुजारी राम दुलार शाहको आज बिहान 2 बजे अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको हो। गाउँको पूर्वतर्फ रहेको मन्दिरका पुजारी शाह कुटी बनाएर एक्लै बस्दै आएका थिए। अज्ञात समूहले पुजारीलाई सडकमा निकालेर पिठ्यूमा गोली प्रहार गरेका थिए। उनको हत्याको विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। घटनास्थलबाट प्रहरीले 2वटा गोलीका खोका फेला पारेको छ।
सुनको मूल्य आज तोलामा 4,800 रुपैयाँले घटेको छ। मूल्य घटेसँगै सुनको भाव आज 2,53,200 रुपैयाँ पुगेको हो। चाँदी प्रति तोला 3,275 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
सरकारले सडक र पुल निर्माणका लागि सम्झौता भएर काम नगर्ने थप 50वटा ठेक्का तोड्ने प्रक्रिया सुरु गरेको छ। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको निर्देशनपछि सडक विभागले देशभरका 50वटा विभिन्न ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको हो। सडक विभाग अन्तर्गत पुष्पलाल मध्य पहाडी राजमार्ग, सङ्घीय सडक सुपरिवेशन तथा अनुगमन कार्यालय काठमाडौँ, इटहरी पोखरा र सुर्खेत मातहतका सडक डिभिजन कार्यालयले रुग्ण अवस्थामा रहेका ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका हुन्। यसअघि शुक्रबार 17 र हिजो एकवटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको थियो। सडक डिभिजन कार्यालय जनकपुरले 21, काठमाडौँले 7, ओखलढुङ्गा तथा अछाम डिभिजनले 5-5, पाल्पाले 4 र धनकुटा, पोखरा, मध्यपहाडी तथा गोर्खा सडक योजनाले एक एक गरी 50वटा ठेक्का तोड्ने चेतावनी दिँदै सूचना जारी गरिएको थियो। विभागले ठेक्का किन नतोड्ने भन्दै 15 दिने सार्वजनिक सूचना जारी गरेको हो। विभागले 15 दिनभित्र काम सुरु नगरी ठेक्का तोडिने र कालो सूचीमा राखिने चेतावनी समेत दिएको छ। विभागले विभिन्न मितिमा लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायबाट निर्माण कार्य सम्पन्नतर्फ कुनै चासो नदेखाई ठेक्का सम्झौता उल्लङ्घन गरेको सूचनामा उल्लेख छ।
जेनजी आन्दोलनका नाममा भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणका लागि स्थापना गरिएको कोषमा 6 करोड़ 9 लाख रुपैयाँ जम्मा भएको छ। स्थापना गरिएको करिब एक महिनाको अवधिमा कोषमा सो रकम जम्मा भएको अर्थ मन्त्रालयले जनाएको छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सरकारले असोज 8 गते सो कोषको स्थापना गरेको थियो। कोषमा पुनर्निर्माणका लागि नागरिकबाट उत्साहपूर्ण सहयोगको अपेक्षा सरकारले गरेको छ। कोषमा सर्वसाधारण, व्यापारी र विभिन्न संघ संस्थाबाट रकम जम्मा भएको मन्त्रालयले जनाएको छ। यसैबीच प्रदर्शनका क्रममा क्षतिग्रस्त भवनको सबै भवनको मर्मतका लागि 6.5 अर्ब लाग्ने अनुमान गरिएको सहरी विकास तथा भवन विभागले जनाएको छ। विकास विभागका अनुसार सो प्रदर्शनका क्रममा मुलुकभरि संघीय सरकारी कार्यालयका 440वटा र राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संसद भवन, प्रधानमन्त्रीको निवास, विभिन्न मन्त्रालय र मन्त्री निवास लगायतका 55वटा विशिष्ट भवन क्षतिग्रस्त भएको थियो। क्षतिग्रस्त 440वटा संघीय सरकारी कार्यालय मध्ये 30वटा भवनमा सामान्य क्षति, 134वटामा पूर्ण क्षति र 176वटा भवनमा आंशिक क्षति भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिको विरोधमा अमेरिकाको New York, Washington DC, Chicago, Miami र लस एन्जलस लगायतका सहरमा ठूलो विरोध प्रदर्शन भएको छ। न्युयोर्क सहरको प्रतिष्ठित टाइम्स स्क्वायरमा भएको र्यालीमा बिहानै 20,000 भन्दा बढी प्रदर्शनकारी जम्मा भएको बीबीसीले जनाएको छ। सडक र मेट्रोको प्रवेशद्वारमा प्रदर्शनकारीहरूले राजतन्त्र होइन लोकतन्त्र र संविधानको विकल्प छैन जस्ता नारा लेखेका प्लेकार्ड बोकेका थिए। प्रदर्शनको अघि ट्रम्पका सहयोगीहरूले प्रदर्शनकारीलाई चरम वामपन्थी एन्टिफा आन्दोलनसँग जोडिएको आरोप लगाउँदै उनीहरूले अमेरिका विरुद्ध घृणाको र्याली गरेको भन्दै भर्त्सना गरेका थिए। आयोजक र प्रदर्शनकारीले विरोध प्रदर्शन शान्तिपूर्ण भएको बताएका छन्। यद्यपि प्रदर्शनकारीमाथि नजर राख्न हेलिकप्टर र ड्रोनहरू उडिरहेको बताइन्छ। न्युयोर्क प्रहरीका अनुसार र्यालीमा कम्तीमा 1 लाखभन्दा बढी मानिस सहभागी थिए।
अमेरिकी विदेश मन्त्रालयले गाजामा प्यालेस्टिनी नागरिक विरूद्ध गरिने कुनै पनि आक्रमण युद्धविरामको सम्झौताको उल्लंघन मानिने बताएको छ। मन्त्रालयले गाजामा प्यालेस्टिनी नागरिक विरूद्ध आक्रमण गर्ने हमासको योजनाबारे विश्वसनीय सूचना प्राप्त भएको भन्दै यदि आक्रमण भए युद्धविरामका सम्झौताको उल्लंघन भएको मानिने चेतावनी दिएको हो। यस्ता खालका कुनै पनि कदमले युद्धविराम सम्झौतालाई उल्लंघन गर्ने र मध्यस्थताका माध्यमबाट अहिलेसम्म भएको प्रगतिलाई कमजोर पार्ने मन्त्रालयले बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। यद्यपि यस्ता रिपोर्ट र सूचनासँग जोडिएका अन्य जानकारी भने अमेरिकी अधिकारीहरूले दिएका छैनन्।
अब खेल प्रसङ्ग। लियान्ड्रो ट्रोसार्डले दोस्रो हाफमा गरेको एक मात्र गोलको मद्दतले आर्सनलले इङ्ग्लिस प्रिमियर लिगमा फुलहमलाई 1-0ले हराएको छ। यो सँगै आर्सनल शीर्ष स्थान ओगटेको छ। यो जितपछि आर्सनलको 8 खेलबाट 19 अङ्क भएको छ। आर्सनलले दोस्रोमा रहेको म्यान्चेस्टर सिटीमाथि 3 अङ्कको दूरी समेत बनाएको छ। सिटीले अर्को खेलमा एभर्टनलाई 2-0ले हरायो। त्यसमा दुवै गोल इर्लिङ हालान्डले दोस्रो हाफमा गरेका थिए। यस्तै ब्राइटनले न्यू कासल युनाइटेडलाई 2-1, बर्नलीले लिड्स युनाइटेडलाई 2-1 र सन्डरल्यान्डले उल्फ्सलाई 2-0ले पराजित गर्यो। क्रिस्टल प्यालेस र बर्नमाउथले भने रोमाञ्चक 3-3 को बराबरी खेले। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको आज पहिलो दिन काग तिहार मनाइयो। विद्युत प्राधिकरणले बक्यौता तिर्न दिएको समयसीमा आज सकिँदै महसुल नतिर्ने उद्योगहरूको बिजुली काट्ने तयारी। राष्ट्रपति ट्रम्पको नीति विरुद्ध अमेरिकाको 5 सहरमा प्रदर्शन, प्रदर्शनकारीद्वारा लोकतन्त्र र संविधानको पक्षमा नारा। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलद्वारा फुलहम पराजित। हवस्, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।